पुरै यहाँ चाहिँ पहरो मुनिबाट चाहिँ पहरै खनेर जस्तो चाहिँ रोड लगिएको छ है। हामी त वहाँ पो खोलो तर्नु पर्ने छ फेरि है। ए।
यहाँ बसेको बेलामा जुत्ता सिउँदैछ, हिँड्दैछ। कस्तो यात्रा हो हाम्रो। यो जङ्गलको बिचमा कहाँ किन्न जानु, होइन? हो हो।
सिलाउँदै लाउनुपर्छ नि।
अब के गर्नु?
एक दुई महिना त किनेर नि के साध्य,
15 दिनलाई जुत्ता पुग्दैन अनि।
किनेर नि साध्य छैन। ठुलो भिड छ यहाँ चाहिँ।
जुम जुम जम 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 जम। जाने हो? जाने हो त साथीहरू, लागौँ है त।
कता लाग्नुभयो नि? ए, कहाँदेखि आउनुभयो?
यता यो मेलुङ।
मेलुङदेखि। ए, हिँड्दै आउनुभयो। कति घन्टा मेलुङबाट?
मेलुङबाट लाग्छ 2 घन्टा।
2 घन्टा लाग्छ। कतासम्म यता?
यता यो जफे भन्ने।
ए, जफे हो यो पर। अघि जफे हुँदै आएको हामी।
हो?
हजुर। ए, हामीलाई मन्थली पुग्न कति टाइम लाग्ला?
मन्थली जानलाई हिँडेर जान्छ थुप्रै लाग्छ।
थुप्रै लाग्छ। बेलुका?
2-3 घन्टा लाग्छ। पल्लो खोलाबाट।
दोलाखै हो पारीको? मालु खोला पोले त मालु खोला बजार। कस्तो हरियो है, निलो। त्यही त रामेछाप परेन क्या। रोटै रोट। 3 किलोमिटर उता रहेछ भने चाहिँ हामी 3 किलो यता आएछौँ है।
थके लाग्यो, थके लाग्यो।
थकै हल्का हल्का लाग्यो।
एक भारी लाँदै नुहाउँदै, एक भारी लाँदै नुहाउँदै गर्नुपर्छ क्या। अहिले फेरि पल्लोपट्टिबाट। अगाडि फोटो खिच्नु भयो कहाँ हिँड्ने?
चोरले फोटो खिचेर लाने भयो त आज हाम्रो। अचम्म लाग्यो त, अर्का खेतमा ल्याएर मल हाल्दछन्, आफ्नो खेतमा कमाउ भन्ने छैन थियो, उल्टै भयो त आज।
हो र? हो, त्यो त।
रामेछाप प्रवेश गर्दैछौँ। दोलाखा र रामेछापको सिमाना यहाँ रहेको छ। बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट फेरि मन्थलीतर्फ लाग्यौँ हामी।
कसरी हिँड्नुपर्छ?
3 3:30 अझै
हिँड्नुहोस्।
जे जे छ यहाँ ग्रामीण भेटको चाहिँ लाइफ स्टाइल कस्तो चलिरहेको छ?
अहिले चाहिँ बिहेमा पठाइन्छ 125 किलो। माछाको केजीको होइन, धान आफ्नै खेतको होइन, दाल भात कोदारेको सबै यहीँको अर्ग्यानिक खाना।
ए सबै अर्ग्यानिक।
हजुर,
ए
पहिला काठमाडौँ गर्थेँ बाहिरतिर,
हजुर हजुर।
त्यसमा बन्द भएपछि यहाँ फसियो अलिकति, फेरि गाउँ आयो।
ए काठमाडौँबाट? काठमाडौँ। ए हस्पिटलमा चाहिँ नानी छ भने अनि खाना पुऱ्याउन हिँडेको भन्दै हुनुहुन्छ। ल ल।